अलिकति गलत किन थाहा छ, म व्यस्त होइन अस्तव्यस्त हो होइन, व्यस्तबाट पनि माथि के त्यति हो। किन सुटिङपछि सुटिङ सुटिङपछि सुटिङ चाहिँ भइ नै रहेछ, तर त्यति ऊ होइन कि म एउटै चलचित्रमा पुरै टाइम दिया हुन्छु क्या। यो होइन कि काम नभए कम्प्लिट टाइम दिया हुन्छु उनीहरूलाई, जति चाहिन्छ फ्री भएर तिमीहरूको सेड्युलभरि मलाई कसरी युज गर्छौ, तिमीहरू टेन्सनमा नबस ताकि उसको डेट छैन भनेर पूर्ण रूपमा युज गर भन्दाखेरि म ज्यादा इङ्गेज देखेको हो। खास चाहिँ
अस्तव्यस्त जिन्दगी छ आफूलाई थाहा छ, तर त्यसलाई म्यानेज गर्नमा किन लाग्नुहुन्छ?
म्यानेज गर्ने कोसिस छ नि, यति व्यस्त हुँदाखेरि त सर्भाइभलाई गाह्रो भएको छ होइन, त्यो म्यानेजमा त लागिएको छ, कोसिसमा छु अझ पनि।
अब राधेको कुरा गरौँ। राधे वैशाख 1 रिलिज छ, आज 21 22 गते गर्दा केही दिन मात्रै बाँकी छ। यत्रो दिनसम्म नदेखिने निखिल उप्रेती बल्ल फिल्म रिलिजको छेकमा मात्र देखिनु कि पब्लिसिटीको लागि टाइम म्यानेज गरेर आएको हो अथवा यो अब राधेको लागि पनि देखिए जस्तो गरौँ भन्ने?
होइन, टाइम म्यानेज गरेर नै आएको हो र मेरो तर्फबाट मैले त्यो गर्नै पर्ने मेरो दायित्व हो। चलचित्र रिलिज हुँदाखेरि म त्यहाँ उपस्थित हुनै पर्ने हुन्छ, किनभने दर्शकहरूलाई पनि थाहा होस् के हो, कस्तो चलचित्र हो, त्यो कुराहरू पनि जानकारी होस्। र अर्को कुरा, हामी मिडियाबाट टाढा भएर बस्न सक्दैनौँ, हामी मिडियाकै पार्ट हो। त्यसले गर्दाखेरि हामीहरूले आउनै पर्ने हुन्छ, मिडियामा आउनै पर्ने हुन्छ, मिडियाको मार्फतबाट नै आफ्नो भावना आफ्नो कुराहरूलाई बाहिर गर्ने हो।
किङ रिलिजको बेलामा तपाईँ केही हलमा देखिनु भएको थियो, मिडिया क्यामेरामा कैद हुनुभएको थियो? काठमाडौँमा उपलब्ध मिडियाहरूको क्यामेरामा तपाईँ आज बल्ल देखिँदै हुनुहुन्छ।
त्यस पछाडि त्यो किसिमको फङ्सन नभएको पनि हो, भेट पनि नभए। म सुटिङको क्रममा थिएँ, म भ्यालीबाट बाहिर थिएँ, त्यो कारणले हो। नत्र भने म मिडियाबाट भाग्छु, मिडियाबाट लुक्छु भन्ने होइन। म आफ्नै तरिका आफ्नै काममा हिँडिरहेको हुन्छु, मिडिया जहिले नै आउँदाखेरि म सपोर्ट चाहिँ गरिरहेको हुन्छु।
राधेको कुरा गरौँ। राधे आम फिल्म गरिरहँदा निखिल उप्रेतीले राधे गरिरहँदा फरक क्यारेक्टर के छ, के कारणले राधे विशेष छ तपाईँको नजरमा? राधे
राधे एउटा वास्तविक जीवनसँग आधारित हो। जुन चलचित्रको राधे चलचित्रमा निखिल उप्रेती नायक नै होइन, त्यसमा राधे नै नायक हो। उसको जीवन, उसको कथा, उसको परिवेश, उसले लड्नु परेको अवस्था। मैले भने नि, मैले त राधे बन्ने कोसिस गरेँ हो त्यसमा, र राधे बन्दाखेरि राधे क्यारेक्टरसँगै नै मेरो प्रेम भएको हो। र म त्यो क्यारेक्टरलाई सोच्थेँ जसको लाइफमा साँच्ची नै यस्तो घटना घट्दा कस्तो हुन्छ होला, जो बेपत्ता भइएको व्यक्ति फर्केर आउँदाखेरि सोसाइटी, समाज र आफन्त कसैले पनि मान्न तयारै छैन कि। यो मात्रै होइन कि ऊ अनुहार चेन्ज भएर आएको पनि होइन, तर कोही पनि उसलाई एक्सेप्ट गर्न तयारै छैन। यस्तो घटना अझ पनि यहाँ भइरहेछ, बेपत्ता हुनेहरू अझ पनि छन्। त्यो कथाहरू खोइ, ती बेपत्ता भएका व्यक्तिहरू खोइ, र आउँदाखेरि आफ्नो परिचय उगा पुर्याउन नसक्नु, आफ्नो परिचय दिन नसक्नु, त्यो अवस्था खोइ। यस्तै अवस्थामा आधारित राधे चलचित्र हो। र म साँच्ची नै भन्नुपर्दा जुन राधे क्यारेक्टर छ त्यसले दर्शकको मन चाहिँ जित्छ है, माया चाहिँ पाउँछ त्यो राधे क्यारेक्टरले। ओहो, यो परिस्थितिबाट निक्लिँदाखेरि त कस्तो होला, कस्तो अवस्थामा झेलियो यो राधे, किनभने त्यो वास्तविक जीवनमै आधारित भए हुनाले चलचित्रमा नै त्यो वास्तविकताको भनक देखिन्छ क्या खास चाहिँ।
एक्सन स्टार, एक्सन किङ भनेको हिरो निखिल उप्रेती राधे बाहिर चर्चामा नभएको फिल्म किन गऱ्यो भन्ने हो अथवा यसको बारेमा के गर्नु?
सही कुरा, यसको कथावस्तु नै इम्पोर्टेन्ट हो होइन, त्यसमा हिरोइजम छैन। तर हिरोइजमकै कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने नि, एउटा चिज को मान्छे एक्सन गर्न जान्दैन र अवस्था आओस् न होइन, 30 दिनदेखि खाना नखाएर होइन राम्रोसँग उठ्न नसकेको बिमारी पनि उसँग त्यो अवस्था आयो, एउटा यस्तो घटना भनौँ न, जस्तो घटना कि ऊ उठेर लड्न तयार हुन्छ कि। एक्सन त्यो चिज हो, अवस्थाले त्यसमा पुर्याउनु भिन्दै कुरा हो। त्यसमा त्यो अवस्था, त्यो राधेको त्यो समस्याबाट त्यो सबैले चाहिँ उसलाई इन्कार गरेर चिन्न नचाहेको, त्यस पछाडिको स्वार्थबाट ऊ चाहिँ चिड भएर चाहिँ उसले एकचोटि उठेर एक्सन देखाउन खोज्छ। त्यो
तर विद्रोह गर्दा गर्दै तपाईँको विद्रोहको पक्षमा कोही नभएपछि तपाईँको विद्रोहले अर्थ नराखी तपाईँ फेरि मैदान छोडेर हिँड्नुपर्ने अवस्था आउँदाखेरि के हुन्छ?
आफ्नै हात पाखुराले त लड्नै पर्ने हुन्छ हो, त्यही हो। तर मैदान छोड्न चाहिँ चाहन्छु। त्यसै पनि म त मरिसकेको हराएको हुँदाखेरि पनि यिनीहरूले मान्न तयार छैन भने उसको पीडालाई चाहिँ उसले चाहिँ लडेर देखाउन खोज्छ होइन। तर त्यहाँ लड्नुको अवस्था भन्दा पनि राधेको जीवनमा घटेको घटना नै सबभन्दा प्रिय अवस्था हो।
म त प्रियङ्का कार्की स्क्रिन सेयर गर्नुभयो।
सयौँ 100 प्लस फिल्म गरेको मान्छे, दर्जनौँ सय गर्दा आज प्रियङ्कासँग पछिल्लो समयको व्यस्त नायिका भनेर भनिरहेको हुन्छ। काम गर्दाको अनुभव कस्तो रह्यो? केही फरक अनुभव रह्यो अथवा?
होइन, डेफिनेटली धेरै कुराहरू फरक र खुसी लाग्यो। हरेक न्यू जेनेरेसनमा नयाँ जोस छ, नयाँ फायर छ, काम गर्ने नयाँ शैली छ र प्रोफेसनपट्टिको एउटा इमान्दारिता त्यो चिज चाहिँ छ क्या। ऊ एकदम प्रोफेसनल एक्ट्रेस छ, कामपट्टि एकदमै डेडिकेट हो। मलाई खुसी लाग्यो उसँग काम गर्दाखेरि र पर्फर्मको लागि धेरै सोचेर काम गर्ने, एउटा पिक्चरलाई राम्रो हुनलाई के हुनुपर्छ सोच्ने व्यक्ति।
दोस्रो पुस्ताका अभिनेत्रीहरूसँग काम गर्दै गर्दा तपाईँ जुन कमब्याकको कुरा आए भैरव पछाडि, त्यसपछि आजसम्म फिल्म गर्दा हरेक पटक फरक फरक अभिनेत्रीहरूसँग तपाईँसँग पछिल्लो पुस्ताको कामको स्वाद लिने खोजा हो अथवा नयाँ बाइक गर्दिनँ
त्यो गर्दिनँ, मेरो त्यस्तो केही पनि छैन, तर पक्कै पनि स्वाद त लिन्छ। सबैसँग काम गरेको अनुभव, हामी पनि जति सक्दो न्यू जेनेरेसनहरूसँग काम गर्दै जान्छौँ, उनीहरूले पनि हाम्रो त्यत्रो वर्षदेखिको अनुभवको अनुभव पनि त पाइरहेका हुन्छन्। यो कन्टिन्यू क्रिएट भइराख्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रो रिजल्ट छ र नयाँ न्यू जेनेरेसनलाई त म जहिले पनि स्याल्युट गर्छु। उनीहरू नयाँ जेनेरेसनको किन हुन् भने उनीहरूमा नयाँ चिज छ कि उनीहरू अपडेट भर्सन हो, होइन? अहिले नयाँ जन्मिनु भनेको अपडेट भर्सन हो, ओल्ड भर्सन र अपडेट भर्सन। मार्केटले पनि त्यो चिजहरूलाई फ्याक्ट न्यू गर्ने गरिरहेको हुन्छ नि, त्यस्तै चिज हो। उनीहरूमा जोस जागर त्यो चिज हुन्छ, जो साँच्ची नै चलचित्र गर्छु भनेर आउनेहरूको लागि म भन्दैछु।
तपाईँले स्ट्रगलिङ फेजमा काम गर्दै गर्दाको त्यो तपाईँको पुस्ता भनौँ हिजोको पुस्ता, त्यो पुस्तामा पुस्ता त तपाईँको अहिले पनि हो, तर तपाईँको स्ट्रगलिङ फेजको बेला काम गरेका अभिनेत्रीहरू, आम अभिनेत्री र अहिलेको पुस्तामा आएर तपाईँले निर्भय गर्दा नितासँग गर्दाखेरि अनि राधेमा प्रियङ्कासँग गर्दा काम गर्दा, लुटेरामा निशा अधिकारीसँग, निशासँग त तपाईँ पहिला पनि हुनुहुन्थ्यो, यी पछिल्लो अहिलेको पुस्ताको अहिलेको व्यस्त चल्तीका भनेका हिरोइनहरूसँग काम गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो?
एनर्जेटिक छन् है, र काम गर्ने जोस छ उनीहरूमा र प्रोफेसनल छन्। हुन त पहिलेको चलचित्र नै हल्का, आज बनाइ मेकिङमै फरक छ नि, कसरी मेकिङमा फरक छ नि, अहिलेको सोचको अहिलेको न्यू जेनेरेसनले त्यति नै फरक छ।
हामी फाल्नै पर्थ्यो नि, हामी फाले जस्तो गरे मात्रै पनि काठमाडौँलाई
त्यति यो टेक्नोलोजी यो चिजहरू भइदिए भए सायद मेरो खुट्टाहरू पनि भाँजिँदैन थियो होला, अझ योभन्दा यङ हुन्थ्यो होला, होइन? तर केही छैन, त्यसको पनि आफ्नै अनुभव छ। र आज पनि हामी रियल चिजहरू धेरै गर्छौँ, रियल र ग्राफिक्स पार्ट दुइटै मिक्स हुँदाखेरि आउने हो। र समय अनुसारले हरेक चिज, कलाकारहरू पनि नयाँ छ, टेक्नोलोजी नयाँ छ, नयाँ चिजहरू आएको छ, नयाँ जोस छ। अवश्य चाहिँ रमाइलो छ। चलचित्र उद्योगको भविष्य धेरै सुन्दर पनि देखिन्छ। त्यो
गर्दा पनि तपाईँ एउटा लडाकु सिपाहीको भूमिकामा पनि देख्नु भएको छ, त्यसलाई कता कता त्यही बोल्छ र एज युजल होला आम मिडियाले कर्मीले सोध्ने प्रश्न र तपाईँप्रति चासो राख्ने मान्छेहरूले प्रतिक्रिया निखिल पुलिसको भूमिकामा मात्रै राष्ट्र सेवक राष्ट्र सेवक भन्नु पनि तर सधैँ राष्ट्र सेवक मात्रै भएर देखिरहेको छ पर्दामा भन्ने कुरा छ बाहिर।
यो कुरालाई मैले अब खोइ के भन्ने, मार्केटबाट आइरहेको चलचित्र मैले एउटा न एउटा त लिनै पर्ने हुन्छ। त्यही त प्रहरीको देशको चिजहरू पनि देखाउँ भन्ने सोच्छु, तर प्रायः त्यस्तै आइरहेको हुन्छ। त्यही भएर मैले कति चिजहरू कति कथाहरूलाई चाहिँ मैले यहाँ ब्लकै गरिदिइसकेँ, अब यो टाइपको नगर्नु होइन, केही चेन्ज गर्नु होइन। दुई किसिमको व्यक्तिहरू हुन्छन्, आफै एउटा बाटो बनाएर हिँड्ने व्यक्ति हुन्छन्, अरू गर्ने बनाए बाटो अहिले त्यही चिज हो, तर चाँडै नै त्यो चिजले पनि नयाँ चिज
भएर देखेको निखिल उप्रेती अहिले डिएसपीसँग प्रमोसन भयो त पुलिसै भइरहेछ भन्ने छ।
त्यही त अब त्यो चिजलाई चाहिँ हामीहरूले पनि सुधार्नुपर्ने हुन्छ। तर कोसिस चाहिँ मेरो प्रहरीको माथि पनि धेरै कथाहरू हुन्छ। प्रहरी भन्ने साथै जस्तै मैले भैरव गरेँ अनि निर्भय गरेँ होइन, ती दुइटै प्रहरी प्रहरी नै हुन्, तर अलग पार्ट थियो कि। भैरवको प्रहरी त्यो चिजको थियो भने निर्भयको प्रहरी आफ्नै पारिवारिक समस्या, देशको इमान्दार भएर कट्टर भएर हिँड्दाखेरि घरमा हुने समस्या, परिवारमा देखिने अभावको कारणहरू, त्यो सेन्टिमेन्टको पार्ट, त्यो पार्ट अलग हो। अब ड्रेस त उही नै लगाइन्छ, उही नै हो, तर पार्ट र कथावस्तु भिन्दै हो। डक्टरको लाइफमा पनि त धेरै हुन्छ नि, डक्टरको डक्टरी मात्रै हुँदैन, उसको पनि पारिवारिक भए जस्तै नै कुराहरू हो।
अब तपाईँलाई पछिल्ला रिलिज फिल्मसँग जोडेर कुरा गर्न चाहेँ मैले।
निखिलले प्रमोसनमा टाइम दिएन, सुटिङमा काम गरिसके पछाडि डबिङ सकाए पछाडि आफ्नो फिल्मलाई आफैले गरेको आफ्नो फिल्मलाई वास्ता गरेन भन्ने छ, चाहे त्यो किङ रिलिजको बेला होस् चाहे निर्भय रिलिजको बेलामा।
त्यो त म यस्तो भन्छु नि, सही कुरा हेर्दाखेरि, तर एउटा चिज कुनै पनि चलचित्र ले राम्रो व्यापार गर्न सकेन र दर्शकबाट अपहेलित भइयो भने त्यसले मलाई पनि घाटा लाग्छ नि, मेरो करियरमा पनि त्यो चिजले अप्ठ्यारो त पार्छ नि। भने मैले किन अपहेलना गर्ने? मेरो भनाइ यति हो कि मिडियासँग आउने एउटा स्ट्राटेजी बनाउनु पर्दैन होला। यदि आउँ अब हामी यसरी मिडियालाई यसरी गरौँ, मिडियामा यो कुरा गर्छौँ, हामी दर्शकबाट यसरी, त्यो स्ट्राटेजी नभएपछि त मलाई गाह्रो हुन्छ नि। त्यो गाह्रो भए मात्रै हो, नत्र म किन नचाहने? मैले खेलेको चलचित्र प्रोड्युसरले इन्भेस्ट गरेको हो भने मैले पनि मेरो करियर इन्भेस्ट छ त्यहाँ, पैसाले आउँदैन यो करियर, तर घाटा मलाई उति नै लाग्छ भने मैले अपहेलना गर्न मिल्दैन। अझ पनि उहाँहरूले नबुझ्नु भयो यो ब्लेम गर्नुको मतलब उहाँहरूले डिजाइन बुझ्नु भएन। उहाँहरूको बस चले त टिकट काउन्टरमै टिकट काट्न राखिदिनुहुन्छ। निखिल उप्रेतीलाई ल जाउँ आज पोस्टर, म त त्यो पनि पोस्टरै टाँस्न जाउँ भने नि जाने मान्छे हो, एउटा हातमा गम बोकोला अनि पोस्टर टाँसौँला। कमेन्ट गर्नेले त्यस पछाडि नि त्यही कमेन्ट गर्छ, निखिल उप्रेतीले हाम्रो पिक्चरको पोस्टर चाहिँ अलिकति टेढो टाँसिदियो भन्छन्। अब के भन्ने मैले, होइन? मैले कसैलाई अपहेलना गर्ने मेरो सोच होइन। मेरो भनाइ मेरो अवस्थालाई पनि बुझिदिउँ र हरेक चिजको एउटा स्ट्राटेजी बनाऊ मिडियासँगको, होइन? मिडियालाई पनि सजिलो हुन्छ। हामी यो दिन मिडियाको यहाँ राख्छौँ, दाइ आइदिनु पर्यो, हाम्रो यसरी जाने केही टाइम अगाडि त भन्नु पर्यो नि, किनभने म त अर्को सुटिङमा हुन्छु, होइन?
तपाईँले नखोजेकै कारणले तपाईँलाई यसरी जुन किसिमले तपाईँलाई भन्नु पर्थ्यो, जुन किसिमको स्टाइल बनाउनु पर्थ्यो तपाईँसँगै भएर त्यो नभएको कारणले तपाईँ नदेखा हो।
मलाई एकदमै म त्यही नै भन्छु, म बकाइदा मैले उनीहरूले बोलाएको ठाउँमा जान सक्ने ठाउँमा गएको हो। म सुटिङकै ठाउँमा मिडियालाई पठाउन नि सकिन्थ्यो र रिलिजको टाइममा पनि म घरमा पर्खेर बसिया हो। अब लास्ट आवरमा ल दौडेर आइदिइहाल्नुहोस् त यहाँ पब्लिक, त्यो त तरिका हुँदैन। म उनीहरूलाई नै कमेन्ट गरेँ भने त्यो नबुझिएको चिज हो। स्ट्राटेजी बनाउनु पर्छ। फिल्म भन्ने कहाँ त्यो पुरानो जस्तो ल्याइयो त्यो होइन, त्यो चाहिँ प्लान हुन्छ। उनीहरूको कलाकारलाई पनि रेस्पेक्ट गरौँ अनि यसरी बोलाएर होइन, त्यो डिजाइन नभएको कारणले त्यस्तो लाग्यो। नत्र भने म कहिले पनि आफूले खेलेको चलचित्रलाई हेला गर्नु भनेको आफ्नै खुट्टामा कुलाडी हान्नु हो। म आफ्नो खुट्टामा कुलाडी कहाँ हान्छु यार, दुख्छ नि, काट्छ, मलाई पनि थाहा छ नि।
एज एन एक्टर तपाईँ एउटा हिरो अभिनेता भएको कारणले फिल्म सुटिङ सकाउनुहुन्छ, डबिङमा जानुहुन्छ, सबै काम सकाउनुहुन्छ। त्यसपछि पब्लिसिटीमा हिँड्दा नहिँड्दा त्यो प्रोड्युसरले पैसा कमाउनु पछाउ र गुमाउनुको पछाडि हात तपाईँको हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, हुँदैन। होइन, पब्लिसिटीमा म नगइदियो भने त ह्याम्पर गर्छ नि, त्यो त अनप्रोफेसनल कुरा हो नि। मैले भनिहालेँ नि, म त्यति अनप्रोफेसनल मान्छे होइन। उनीहरूले नबुझेको त्यो चिजलाई, उनीहरूले नै मलाई नबोलाएको हो। म अझ पनि भन्छु, उनीहरूले नै नबोला हो।
सुशील पोखरेल नै चाहिने छ प्रोड्युसर तपाईँलाई मैदानमा ल्याउनलाई।
कलाकारलाई होइन, त्यो त लास्ट आवरमा पहिला नै एउटा प्लान हुन्छ नि, त्यो प्लानको लागि मात्रै हो। नत्र म आफै म आएँ भनेर त्यसरी नै हुँदै हुँदैन नि। नत्र मैले किन हेला गर्नुको कारणै छैन। मलाई घाटा लाग्दैन, मलाई दाग लाग्यो नि त मेरो उसमा पनि। म कहाँ चाहन्छु मैले मेहनत गरेको चिज कमजोर होस्?
पछिल्लो समय रिलिज तपाईँको फिल्महरूले आशातीत सफलता हासिल नगर्दै गर्दा राधेको बिजनेसमाथि अनि निखिल उप्रेतीको स्टारडममाथि पनि कता कता प्रश्न उठिरहेछ।
पक्कै पनि त्यो मलाई पनि थाहा छ, उठ्छ नै, तर म आशावादी छु। कति चिजहरू राम्रो भएर यस्तो हुन्छ कि सबै व्यक्तिले चिज बेच्न सक्दैन कि, बेच्न जान्नेले पिठो पनि बेच्छ, बेच्न नजान्नेको चामल पनि बिक्या हुँदैन कि। यो अवस्था त पुरानाले भन्या हो नि, त्यो अवस्था व्यवहारमा पनि त देखिरहेको हुन्छ नि। त्यसैले अरूलाई ब्लेम गर्नुभन्दा अगाडि हामी आफूबाट कसरी कमी कमजोरी भयो जसले ब्लेम गर्यो उनीहरूले यो पनि सोच्नुपर्छ। नत्र भन्यो म त जित्नकै लागि, मलाई बोलाउ न, मैले मेरो चलचित्रलाई पब्लिसिटीमा किन नहिँड्नु, मजाले हिँडिन्छु, योभन्दा अगाडि पनि हिँडेकै हो होइन। उहाँलाई विशेष उहाँलाई पर कसैलाई नै गरेर गर्नै मिल्दैन त्यो मैले, तर मलाई त्यो किसिमको ब्लेम गरिन्छ, दुःख लाग्छ। होइन, म ओपन हो, तर एउटा स्ट्राटेजी बनाएर लगौँ भन्ने मात्र कुरा।
अहिले केही हप्ताको अन्तरमा अनि महिनापछि तपाईँको फिल्म रिलिजको पाइपलाइनमा छन्, त्यही क्रमले एक दुईवटा भइसक्यो, फेरि अहिले हुँदैछ। यो हुँदै गर्दाखेरि तपाईँको करियरमा कहीँ न कहीँ ह्याम्पर गरिरहेको हुन्छ। अहिले फिल हुन्छ कि हुँदैन? हिजो लगातार फिल्म खेलेर गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन?
फिल्म
कि रिलिजको टाइम नमिलेको भन्ने लाग्छ?
खेलेर गल्ती गरे चाहिँ भन्न मिल्दैन। खेल्नु मेरो परिवेश छ, म स्पष्ट भन्ने हो, यसलाई म अरू अरू रिजन दिन सक्थेँ होला, मैले चुज गर्न जरुरी थियो नै कि मबाट जति आए मैले त्यही मध्ये चुज गर्दाखेरि परेको चलचित्र हो कि यो मेरो ब्याड लक हो।
यदि त्यो हुन्छ भने। र अर्को कुरा, सबै चलचित्र सुपरहिट कसको भएको थियो होला? पास्टमा जाँदाखेरि मेरै चलचित्र सायद सम्भव त मै थिएँ होला back to back maximum picture hit दिने। मेरो सुरुवातको टाइम त धेरै चलचित्र क्वान्टिटीमा नै मैले ब्याक टु ब्याक हिट दिएको। आज 150वटा चलचित्र हुँदाखेरि पनि त्यही नै चिज, त्यो चिज होइन। अब त मेकरहरूले सोच्नुपर्छ नि, सधैँ निखिल उप्रेतीलाई उफार्ने र त्यो गर्ने त्यही मात्रै हो त। मैले भने नि, कलाकारिता र बेच्नको लागि मैले मिडियाहरूमा भनिरहेको छु, जनावरलाई एक्टिङ गराइन्छ कि त्यसले कुन चाहिँ थिएटर गरेर आएको हो, कुन चाहिँ एक्टिङ स्कुल गरेर आयो, त्यसलाई काम कसले गरायो? डाइरेक्टरले। सानो 6 महिनाको बच्चाले डाइपरको एड गर्छ होइन, बेबी प्रोडक्टहरूको एडहरू खेलिरहेको हुन्छन्, ती बच्चा कहाँबाट आयो, त्यो कसले गरायो? डिरेक्टरले गरायो होइन। भने निखिल उप्रेती एउटा चलचित्रको लागि 99% रिस्की काम गर्न तयार छ भने एक्टिङ गर्न तयार छैन होला। यति मात्रै फरक हो, निखिल उप्रेती रेडिमेड आर्टिस्ट होइन। घरबाटै म यस्तो एक्टिङ गर्छु होइन, म त डाइरेक्टरको अनुहार हेर्ने कस्तो गराउनुहुन्छ
6 महिनाको निखिलले 6 महिनाको बच्चा बनाएर, 6 महिनाको बच्चा बनाएर यो गर त्यो गर भनेर डाइरेक्टरले भनेको कुरामा मात्र तपाईँ मानिरहने हुन्छ, अब्जेक्सन कहीँ हुन्छ कि हुँदैन?
एकदमै। म त डाइरेक्टरकै एक्टर बन्न चाहन्छु, जस्तो गराउँ। त्यसै गरी मैले भनिहालेँ, म रेडिमेड होइन, म रेडिमेड आर्टिस्ट जस्तो भएर कहिले उसको कथा उसको माइन्डमा के छ त्यो हिसाबले ल्याऊ न। म नै भन्छु, एउटा जनावरलाई एक्टिङ गरा जसरी गरायो, म कम्प्लिट ब्ल्याङ्क भइदिन्छु, जसरी लेख्दा पनि हुन्छ मलाई होइन, कम्प्लिट बच्चा जस्तो भइदिन्छु, जसरी गराउँदा नि हुन्छ। आजसम्म मैले कसैलाई इन्टरफेयर गरेर म यो कहिले पनि गरेको छैन, उनीहरूको हिसाबले गरेँ
किङ रिलिज भयो, त्यस पछाडि तपाईँको निर्भय आयो, अब राधे वैशाख 1 आउँदैछ, त्यस पछाडि साउन 13मा तपाईँको संरक्षण घोषणा भइसक्यो, साउन 20मा तपाईँको आफ्नो रुद्र आउने कुरा छ। यी आइरहँदा अब के हुन्छ फेरि भोलि? हिजोको निखिल जस्तो थियो आज त्यही लाइनमा हिँडिरहेछ भनेर बाहिर आएर बाहिर छ कि
होइन। मैले सिधै कुरा, अब त्यसमा मेरो मात्रै गल्ती होला त, जो व्यक्तिहरू ब्याक टु ब्याक रिलिज गर्नेहरूको चाहिँ के छ नि, उनीहरूले पनि सोच्नुपर्ने हो होइन, बिजनेसको हिसाबले।
रुद्रमा तपाईँ आफै प्रड्युसर हुनुहुन्छ, अब अघिल्लो हप्ता संरक्षण आएर त्यसपछि सेकेन्ड विक तपाईँको आफ्नो आफ्नो फिल्म आफैले रिलिज गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
रुद्र मैले पहिला डेट घोषणा गरेँ हो होइन, अब त्यस पछाडि को कसरी आउँछ मेरो लुकआउटको कुरा नै होइन होइन। आयो भने मैले स्वीकार्ने, यहाँ यति इन्टेलिजेन्ट मान्छेहरू छन् होइन,
तपाईँ एकजना आफै अघिल्लो हप्ता संरक्षण रिलिज छ, संरक्षण हेर्न पनि आउनुहोस्, रुद्र पनि हेर्न आउनुहोस् भनेर तपाईँले भन्दा दर्शकमा पनि त फेरि असर पर्छ होला नि त।
म नआउनुहोस् भनिदिन्छु, एउटा हेर्न नआउनुहोस् भनिदिन्छु, सायद अब संरक्षण हुन्छ या रुद्र हुन्छ, किनभने बेवकुफी त त्यहाँ छ नै होइन, त्यसमा निखिल उप्रेतीको हात छैन, त्योभन्दा पछाडिको पोलिटिक्स छ धेरै होइन। त्यसैले म यस्तो चिजबाट डराउँदिनँ। मैले मेरो काम गरेर मेहनतसँग गरे हो, हद्द भए निखिल उप्रेती आउटै हुने त हो नि होइन। अनि यो चलचित्र बाहेक मलाई काम आउँदैन, म अर्को काम पक्रिउँला, फेरि अर्को चिज गरौँला, गर्ने चिजहरू अर्को पक्रिउँला।
एउटा हेर्न आउनुहोस् अर्को हेर्न नआउनुहोस् भन्दा नै तपाईँको अनप्रोफेसनल देखियो, प्रोफेसनलिजम देखिएन भन्ने फेरि तपाईँको बारेमा कुरा हुन्छ नि त।
निखिल उप्रेतीको मात्रै प्रोफेसनलिजम मात्रै हो त, चलचित्रमा निखिल उप्रेती मात्रै हुन्छ, त्योभन्दा पछाडि डिरेक्टर हुन्छ होइन, पछाडि होइन सँगै डिरेक्टर हुन्छ, प्रोड्युसर हुन्छ, अनि मिडिया हुन्छ।
फेरि
निखिल उप्रेती किन?
अन्त्यमा तपाईँले भैरव आफै प्रड्युस गर्नुभएको थियो, डाइरेक्सन पनि गर्नुभयो, त्यसपछि अब तपाईँको the Nikhil Upreti production तर्फबाट रुद्र आउँदैछ। निखिलले आफ्नो लगानी भएको आफ्नो मेहनत परेको फिल्ममा इफोर्ट पनि बढी लगाउँछ, पब्लिसिटी पनि त्यसरी नै हिँड्छ, स्ट्राटेजी त्यही बनाउँछ, तर अरूको चाहिँ उयो अगाडि आएको कुराहरू जे भयो यही मात्रै हुन्छ भन्ने भइरहेछ कि बाहिर।
म त्यो ब्लेम, यस्तो ब्लेम म सुन्नै चाहन्न। मैले भनिहालेँ नि, मैले उनीहरूको गमको बाल्टिन र पोस्टर टाँस्नै हिँड्यो भने पनि निखिल उप्रेतीले हाम्रो पोस्टर त अलिकति टेढो टाँसिदियो भनिदिन्छन् होइन। म क्रिटिकको पछाडि हिँड्दिनँ र म मेरो चलचित्र, म एउटा चिज स्पष्ट भन्छु, मैले पार्सियालिटी जाने छैन। म हृदयदेखि नै त्यो चलचित्र नि मेरो हो, त्यो पनि मेरो हो। मैले गर्नुपर्ने सबै चलचित्रमा रिस्क उठाएको हो। फर्स्ट पिन्जडा म प्रड्युसर थिएँ र यत्रो मैले हात खुट्टा जति पनि मेरो दुइटै खुट्टा भाँचिए, त्यो मैले बनाएको चलचित्रमा भाँचिया हो र त्यो त अरूकैमा भाँचिया थियो नि, त्यो कुराको त एप्रिसिएट भएन। निखिल उप्रेती अर्कालाई ज्यान दिन्छ भन्ने त कुरा भएन, हिँड्दिँदैन भन्ने कुरा भयो। यहाँ निन्दा चल्छ, किनभने एप्रिसिएसन यहाँ एकदमै उम्रिँदै उम्रिँदैन, यो जमिनको माटोमै निन्दा ज्यादा फल्छ होइन। त्यसले गर्दाखेरि त्यसले मलाई त्यति दुखी बनाउँदैन। म के हुँ मसँग सन्तुष्ट छ, मलाई यसलाई तल गरौँ यसलाई माथि गरौँ भन्ने नै छैन। किनभने म एउटा यो चिजमा बिलिभ गर्छु कि कुनै व्यक्ति पनि सानो छैन र कुनै व्यक्ति पनि ठुलो छैन कि, सिर्फ व्यक्ति व्यक्तिमै बस्दाखेरि सबै चिज छ। तर त्यहाँ कोही ठुलो बन्दिन खोज्छ अर्कोलाई डोमिनेट गरेपछि, डोमिनेट हुने चाहने व्यक्तिलाई म गलत भन्छु के, डोमिनेट गर्नेलाई भन्दैन। ऊ किन डोमिनेट हुन चाहे?
आफ्नो सोललाई किन खडा गरेन, इमान्दार छ त त्यसमा किन हुन सकिएन, होइन? त्यसले गर्दा निन्दा सधैँ भइरहेको छ। यो ठाउँ निन्दाकै ठाउँ हो र त्यही निन्दा यहाँ बेसी हुने भएको कारणले गर्दाखेरि आज पनि विदेशी चलचित्रकै वर्चस्व छ हाम्रो देशमा, जतिसुकै जसले खोके पनि, होइन, करोडौँ जान्छ हाम्रो देशबाट। त्यो निन्दाको कारणले नै खास भएको हो।
हस्, तपाईँको राधे सफल रहोस्, ब्याक टु ब्याक आइरहेका फिल्म ब्याक टु ब्याक hit हुन्, शुभकामना।
Thank you, thank you very much.